वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई जानकारी गराउँछु कि यहाँहरूले भाग्य प्रतिशतको साथमा पञ्चाङ्ग र गोचरको साथमा प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल श्रावण महिनाको 25 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ। सूर्यको तात्पर्य हो दर्शकवृन्दहरू कर्मक्षेत्र, हजुरको वर्किङ प्लेस, कार्यक्षेत्रको प्रतिनिधित्व सूर्य देवताले गर्छन्। प्रशासनिक सम्बन्धित कार्यहरूमा पनि सूर्यको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। यहाँसम्म कि आत्माकारक ग्रह भनेर सूर्यदेवलाई भनिएको छ र साथै ग्रहहरूका समस्त राजाको रूपमा पनि सूर्यदेव नियुक्त भएका छन्। त्यसकारणले दर्शकवृन्दहरू अवश्यमै पनि सूर्यको कृपा प्राप्त नगरिकन हजुरले आफ्नो इम्युन पावरलाई पनि सक्रिय गर्न सक्नुहुँदैन। हारी वा बिमारीका योगहरू सूर्यदेवको अवस्था कमजोर हुँदाखेरि अलि बढी बन्न जान्छ। त्यसकारणले दर्शकवृन्दहरू रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि पनि र तपाईँको आँखा र टाउकोलाई प्रतिनिधित्व पनि सूर्यदेवले नै गर्ने गरेका छन्। यहाँसम्म कि कुनै पनि प्रकारको सरकारी क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योग बनाउनु छ भने या सरकारी क्षेत्रमा जागिर खानु छ भने पनि सूर्यको प्रभाव अत्यन्त महत्त्वपूर्ण हुन्छ र साथै ज्येष्ठ दाईको प्रतिनिधित्व पनि, जेठो छोराको प्रतिनिधित्व पनि काहीँ न काहीँ सूर्यदेवले गरेकै हुन्छ। त्यसर्थ दर्शकवृन्दहरू अवश्यमै पनि आत्मविश्वासका कारक पनि मानिन्छन् र यी सबै कुराहरू कहिले कमजोर पक्षमा जान्छ जब तपाईँको सूर्यको स्थिति तपाईँको कुण्डलीमा कमजोर साबित हुन्छ। सूर्य यदि नीच अवस्थाका छन्, जसरी मानव तुला राशिमा सूर्य नीच अवस्थामा हुन्छन्, सिंह राशिका सूर्य छन् भने स्वगृह अवस्थाका हुन्छन्, आफ्नै घरका हुन्छन्, अत्यन्त राम्रो रिजल्ट प्रदान गर्छन्। र यदि मेष राशिका सूर्य छन् भने मेषे सूर्य, मेष राशिमा सूर्य उच्चका हुन्छन् दर्शकवृन्दहरू र अत्यन्त सुन्दर र राम्रो फल प्रदान गर्छन्। तर यदि कुनै पाप ग्रहबाट पीडित छन्, पाप ग्रहसित युक्त भएर बसेका छन्, मानव शनि र सूर्यको कम्बिनेसन बनिरहेछ जुन भावमा, त्यो भाव सम्बन्धी समस्या उत्पन्न गराइदिन्छन्। मानव पञ्चम स्थानमा शनि र सूर्यको कम्बिनेसन बनो भनेर विचार गर्नुहोला, सन्तान पक्षबाट अत्यन्त नकारात्मक प्रभाव तपाईँको जीवन शैलीमा पर्न सक्छ। त्यस्तै गरी यदि सप्तम स्थानमा सूर्यको प्रभाव शनिसँग बनेको छ भने पनि त्यहाँ समस्या उत्पन्न गर्न सक्छन् तपाईँको दाम्पत्य जीवनमा। त्यसकारणले गर्दा दर्शकवृन्दहरू अवश्यमै पनि यहाँहरूको सूर्यको स्थिति कमजोर छ र यी सबै कुराहरू तपाईँको जीवनमा घटित हुँदैछ भने सूर्यगत शान्ति गरेर अगाडि बढ्न सकिनेछ। केही उपायहरू भन्नेछु र त्यसपछि हामी सिधै आजको दैनिक राशिफलमा प्रवेश गर्नेछौँ। विशेष गरी यदि सूर्यदेवलाई प्रसन्न गर्नु छ भने धेरै कुरा केही गर्नु परेन, भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नुहोस्। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते भक्त्या माम अनुकम्पयार्थम गृहाणार्घ्यम दिवाकरः भन्ने मन्त्रको साथमा या द्वादश आदित्य नामको साथमा हामीले भगवान सूर्यलाई अर्घ्य प्रदान गर्न सक्छौँ। ओम गृहिणी सूर्याय नमः। दर्शकवृन्दहरू आउनुहोस् अब आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यमा जुड्ने समय रहेको छ। केही नयाँ कार्यहरू प्रारम्भ गर्न सकिनेछ, केही ठोस निर्णय लिन सकिनेछ। काल्पनिक विषयवस्तुबाट जो तपाईँ सोचिरहनु भएको छ त्यो कार्यलाई तपाईँले वास्तविकतामा उतार्न सक्नुहुन्छ। आजको दिन अत्यन्त राम्रो छ क्रिएटरहरूको लागि। कन्टेन्ट क्रिएटर हुनुहुन्छ तपाईँ या फेरि अन्य प्रकारका भिडियोजहरू तपाईँले बनाउनुहुन्छ या फेरि चलचित्र वा मिडिया क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै सकारात्मक र राम्रो रहेको देखिएको छ। आम्दानीका नयाँ अवसरहरू प्राप्त हुनेछन् र तपाईँको फाइनेन्सियल स्थिति अत्यन्त मजबुत र सबल हुँदैछ। भविष्यको लागि जग बसाउने अवसर प्राप्त हुँदैछ। केही दिगो कार्य पनि तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ। सेयर मार्केटबाट विशेष लाभका योगहरू पनि निर्माण भएका छन् दर्शकवृन्दहरू। त्यसर्थ आजको दिन तपाईँको लागि अति नै उचित, अति नै श्रेष्ठ र अति नै राम्रो रहेको देखिएको छ। कसैको पनि कुरा काट्नुभन्दा अघि विचार गर्नुहोला। यदि तपाईँले कसैप्रति नकारात्मक प्रभाव आफ्नो जीवनमा लिएर आउनुहुन्छ, आफ्नो मनमा लिएर आउनुहुन्छ भने अवश्यमै पनि त्यो तपाईँको कमी कमजोरी हो। त्यसर्थ त्यस्ता कुराहरू, त्यस्ता नेगेटिभ कुराहरूलाई चाहिँ जीवनमा आउन नदिनुहोस् र नेगेटिभ थट्सबाट अलि टाढा रहने प्रयास गरौँ। अन्य पक्षहरू त शानदार छन् दर्शकवृन्दहरू। विशेष गरी आजको दिन भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा राम्रो लाभको अवसर प्राप्त हुँदैछ। आर्थिक पक्षबाट सबलताका योगहरू निर्माण भएका छन्। पुराना कमी कमजोरीलाई सुधार्ने अवसर मिल्नेछ। नोकरी वा पेसामा नयाँ थप जिम्मेदारीका योगहरू बनिरहेका छन् र अवश्य पनि जिम्मेवारी प्राप्त हुनाले मन प्रसन्न पनि रहनेछ। आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि, व्यापारको क्षेत्रमा अत्यन्त राम्रो ऊर्जा तपाईँको रहेको देखिएको छ। सकारात्मक परिणामका योगहरू बन्दैछन् तपाईँको व्यापारको क्षेत्रबाट। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई तपाईँले सजगतापूर्वक र सावधानीपूर्वक गर्नुहोला। अवश्य पनि आजको दिन लाभार्जनका योगहरू बनिरहेका छन्। कुनै पनि कार्यलाई सानो नमान्नुहोस्, सबै कार्यलाई बराबर सम्मान दिँदै अगाडि बढ्नुभयो भने सफलताका थप स्थितिहरू रहेको देखिएको छ। थप उत्साहमा वृद्धि, आत्मविश्वासमा वृद्धि र मनोबलमा पनि वृद्धि रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आज तपाईँले सोचेका आँटेका सबै कार्यहरू पूर्ण गर्न सक्नुहुन्छ। भाग्यको राम्रो साथ र सहयोग आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अप्ठ्यारा परिस्थितिलाई बुद्धिको उपयोगले सजिलो बनाउन सकिनेछ। अत्यन्त कठिन काम पनि सहज रूपमा बौद्धिक क्षेत्रबाट अगाडि बढ्दै तपाईँले पूर्ण गर्नुहुन्छ। सबै कार्यहरू अगाडि बढ्नेछन्। नयाँ योजनातर्फ अग्रसर भइनेछ। प्लानिङ अत्यन्त श्रेष्ठ रहनेछ। हार्ड वर्किङ नगरौँ, स्मार्ट वर्किङ गरौँ दर्शकवृन्दहरू। स्मार्ट कार्य गरेर अगाडि बढ्ने योगहरू बनिरहेका छन्। अवश्यमै पनि टेक्नोलोजी सम्बन्धी क्षेत्रबाट हुनुहुन्छ। विशेष गरी यदि तपाईँको मोबाइल सप इत्यादि पनि रहेको छ भने आजको दिन अत्यन्त सकारात्मक परिणाम प्राप्त गर्नुहुन्छ र IT सेक्टरबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै मङ्गलकारी साबित हुँदैछ। घरमा कुनै प्रकारको मङ्गल प्रोग्रामहरू पनि हुने सम्भावनाहरू रहेका छन्। कुनै पाठ पूजामा तपाईँ आजको दिन सहभागी हुन सक्नुहुन्छ र आजको दिन तपाईँको लागि सकारात्मक परिणाम व्यक्तिगत जीवनबाट पनि प्राप्त भएको छ। आफन्तहरूबाट राम्रो साथ र सहयोग पाउन सक्नुहुन्छ र अन्य पक्षहरू पनि शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समस्या दर्शाउँदा सहयोगीहरूले साथ र सहयोग दिनेछन्। अवश्य पनि कुनै कार्य यदि प्रारम्भ गर्न चाहनुहुन्छ र केही बाधाहरू आउँदैछन्, केही रुकावटहरू आउँदैछन् भने अवश्य पनि आफ्ना मित्रहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई, आफ्ना आफन्तहरूलाई तपाईँले भन्नुहोस्। मनमा यो विचार नगरौँ कि भन्दाखेरि नराम्रो मान्छन् कि भन्ने कुराकानी मनमा नराखौँ र जो प्रति तपाईँको विश्वास छ उहाँलाई तपाईँले कुरा सेयर गर्नुहोस्। अवश्य पनि उहाँबाट तपाईँको कार्य सम्पादन हुने सम्भावनाहरू रहेका छन्। कुनै पनि प्रकारको आर्थिक विषयवस्तुमा पनि यदि तपाईँको पक्ष कमजोर रहेको छ भने आज तपाईँले अवश्य पनि सहयोग प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा यदि कुनै लगानी लगाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ अलिकति कमजोर अवस्था चाहिँ रहेका छन्। अरू बाँकी पक्षहरू शानदार रहेको देखियो दर्शकवृन्दहरू। विदेशतिरबाट शुभ सूचना मिल्नेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। नोकरी वा पेसामा कार्यभारका स्थितिहरू अलिकति बढ्नेछन् र यदि कुनै पनि प्रकारको कार्य गर्न चाहनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म समयमा सम्पादन गरौँ, किनकि ढिला गरेको कार्य त्यति महत्त्व राख्दैन। त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू, तर आज अलिकति आत्मबलमा कमी देखिएको छ, मनोबलमा कमी देखिएको छ। यो कुरालाई आज तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। विशेष गरी आजको दिन भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले प्रतियोगितामा विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा नयाँ उपलब्धिले जोस र जागर दुवै बढ्दैछ र अवश्य पनि अत्यन्त राम्रा योगहरू कार्यक्षेत्रबाट, अधिकारी वर्गहरूबाट पनि तपाईले प्राप्त गर्दै हुनुहुन्छ। सबैबाट सहयोगको प्राप्तिको योग बनिरहेको छ। कार्य रोकिने भएले मन चिन्तित अवश्य रहनेछ, तर कार्य रोकिँदैन। त्यस कारणले गर्दाखेरि अग्रसर भएर अगाडि बढेर कार्य गर्नु पर्यो र कुनै पक्ष यदि तपाईको कमजोर पनि रहेको छ भने त्यो पक्षलाई सकारात्मक स्थितिमा लिएर आएर पूर्ण गर्ने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। सकेसम्म कसैलाई ऋण नदिनुहोला। आफ्नो हातबाट धन सम्पत्ति दिँदाखेरि अलिकति कमजोर अवस्था निर्माण हुन सक्छ। यदि दिनै पर्ने भयो भने पनि फ्यामिलीका अरू कुनै सदस्यबाट तपाईले कार्यलाई अगाडि बढाउँदा हुन्छ। सवारी साधन चलाउनुहुन्छ भने अलिकति सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ र विशेष गरी कुनै गोप्य कुराहरू रहेको छ भने सकेसम्म कसैसँग पनि सेयर नगरौँ, चाहे त्यो जति नै आफ्नो मान्छे किन नहोस्। त्यसर्थ आजको दिन अलिकति मान्छे चिन्नमा तपाईको पक्ष कमजोर हुन सक्छ। त्यसकारणले गर्दाखेरि समय अनुसारेण आफ्ना भेदहरू, आफ्ना व्यक्तिगत जीवनका कुराहरू नखोल्नुहोस्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्द। आजको दिन विशेष गरी भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन् र अवश्य पनि कुनै पनि प्रकारको प्रतिस्पर्धात्मक विषयवस्तुमा तपाईँ हुनुहुन्छ भने दिन तपाईको लागि अत्यन्त श्रेष्ठ र अत्यन्तै राम्रो। अधिकार र प्रतिष्ठा जोगाउनको लागि सङ्घर्ष गर्नुपर्ला। अरूमाथि विश्वास गर्दा कमजोर अवस्थाहरू निर्माण हुनेछन्। आजको दिन शत्रुहरू बढी सक्रिय रहनेछन्, तर पनि तपाईले आफ्नो 100% दिनुभयो भने सबै शत्रुहरू पराजित हुनेछन् र अवश्य पनि सबैलाई निष्क्रिय पनि गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। कुनै पनि काम गर्दै हुनुहुन्छ भने हिसाब किताबमा गडबडी नहोस्। जे कार्य गर्दाखेरि पनि लिखित रूपमा हजुरले कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। खालि बोली र वचनको माध्यमबाट गरिएको कार्यबाट तपाईलाई हानि वा नोक्सानीका योगहरू निर्माण गर्न सक्छन् ग्रहहरूले। त्यसकारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोस् र आवश्यकता पूर्ति अनुसार खर्च गरौँ, नभए खर्चमा नियन्त्रण राखेर नै अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूसँग रमाइलो समयको योग र रमाइलो समय व्यतीत हुँदैछ र आफन्तहरूसँग यात्राका योगहरू पनि निर्माण हुनेछन्। विद्यार्थीहरूलाई अध्ययनमा राम्रो प्रगति हुने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूमा सहयोगीहरूबाट अवश्य पनि सहयोग मिल्नेछ र व्यक्तिगत जीवनमा कसैको पनि प्रवेश नगरौँ। व्यक्तिगत धारणा र मान्यता बनाएर कसैलाई आक्षेप लगाउने काम पनि नगरौँ र कसैप्रति पनि कुनै पनि प्रकारको मनमा द्वन्द्वको भावना पनि नराखौँ, कसैप्रति द्वेषको भावना नराखौँ। आफ्नो कार्यप्रति ध्यान दिनु पर्यो अरूको कार्य भन्दा। अरूले के गर्दैछ यस विषयवस्तुमा धेरै चासो राख्नु आजको दिन तपाईको लागि मनलाई व्यग्र बनाउँछ, चिन्तित बनाउँछ। अरूसँग तुलना तपाईको लागि आज हानि वा नोक्सानीका योग लिएर आउँछ, किनकि तपाईलाई हुन्छ मानसिक अशान्ति। त्यसकारणले गर्दाखेरि अवश्य पनि दर्शकवृन्दहरू आफ्नो कार्यलाई अगाडि बढाएर सकारात्मक सोचको साथमा राम्रो परिवर्तनका योगहरू आफ्नो जीवनशैलीमा तपाईले लिएर आउनु पर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवजीको दर्शन गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयमा साथ नमिल्नाले आत्मबलमा कमी आउन सक्छ। आफन्तहरूबाट यदि सहयोगको अपेक्षा राख्नु भएको छ भने मिल्न त मिल्नेछ, तर समयमा नमिल्ला। त्यसकारणले गर्दाखेरि आफन्तहरूको गल्ती होइन, ग्रहहरूकै प्रतिकूलता छ जो त्यहाँबाट अलिकति समय लाग्न सक्छ। त्यसर्थ सचेत हुनुहोस्, सावधान रहनुहोस्। अर्थ अभावले योजनाहरू रोकिन सक्लान्। त्यसर्थ कुनै पनि प्रकारको यदि योजना अगाडि बढाउँदै हुनुहुन्छ भने पहिला सबै कुराहरू तपाईले चेक गर्नुपर्ने हुन्छ। तपाई त्यो योजना अनुरूप अगाडि बढ्न सक्नुहुन्छ कि हुँदैन, तपाईको अवस्था त्यो योजनालाई अगाडि बढाउने छ कि छैन, यी सबै कुराहरूमा राम्ररी डिस्कसन गरेर, राम्ररी एउटा प्लेटफर्म तयार गरेर, एउटा प्लानिङ गरेर अनि अगाडि बढ्नुभयो भने अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्। अरूको स्वार्थमा उपयोगी भइएला सचेत रहनुहोस् र तपाईलाई आश्वासन दिएर तपाईलाई झुक्क्याउने मानिस पनि तपाईले आजको दिन भेट्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुहोला। मन अशान्त हुँदैछ भने आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। गरिएको कामको राम्रो प्रतिफल प्राप्त हुनेछ, अध्ययनमा प्रगति हुनेछ र प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। भनेपछि दिन अत्यन्त सकारात्मक रहेको देखिएको छ तपाईको दृष्टिकोणबाट। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिको योग बन्दैछ र विद्यार्थीहरूको तर्क शक्तिमा पनि वृद्धिको योग बनिरहेको छ। कुल मिलाएर विद्यार्थी वर्गहरूको लागि आजको दिन सकारात्मक रहेको देखियो। दिउँसोको बेलामा सकेसम्म नसुत्नुहोला, आलस्यलाई परित्याग गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ। ग्रह अनुकूल छन्, सबै कार्यहरू अगाडि बढ्नेछन्। ओभर थिङ्किङको शिकार छ भने अवश्य पनि आफूलाई बिजी राख्ने प्रयास गर्नुहोला। कतै न कतैबाट कुनै न कुनै माध्यमबाट आफूलाई जति तपाईले व्यस्त राख्नुहुन्छ त्यति नै तपाईँ आज चुस्त र मस्त हुनुहुन्छ। त्यसकारणले दर्शकवृन्दहरू अवश्य पनि व्यर्थमा समयलाई खेरा नफालौँ, केही न केही प्रकारको कार्यलाई त अगाडि बढाउनै पर्छ। मेहनतले अवश्य पनि सफलताका योगहरू निर्माण गर्नेछन् र कुनै पनि प्रकारको प्रपर्टी सम्बन्धित काम होस्, जग्गा जमिन सम्बन्धित काम होस् या अन्य प्रकारका कुनै निर्माण सम्बन्धित काम गर्नुहुन्छ भने आजको दिन तपाईको लागि सकारात्मक ग्रहहरूले निर्माण गरिरहेका छन्। आफन्तहरूबाट पनि अत्यन्त राम्रा योग र प्रभावहरू देखिएको छ र कुल मिलाएर आजको दिन साथीभाइहरूसँग केही समय सायङ्कालीन सत्रमा व्यतीत गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिस्पर्धीहरूबाट पनि सहयोग मिल्नेछ। आजको दिन शत्रुहरूलाई पनि आफ्नो बनाउन सकिनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। प्रेमले सबैलाई जित्न सकिनेछ। मिठो बोली नै आजको दिन तपाईको सबभन्दा ठुलो हतियार बन्दैछ। त्यसकारणले मार्केटिङ सेक्टरमा हुनुहुन्छ, बिजनेस सेक्टरमा हुनुहुन्छ, जुन क्षेत्रबाट पनि आजको दिन मिठो बोलेर कार्यलाई सम्पादन गर्न सक्नुहुन्छ। आजको दिन तपाईको बोली बिक्नेछ। न्याय क्षेत्र होस् या फेरि अन्य प्रकारको पाण्डित्य क्षेत्र, ज्योतिषी हुनुहुन्छ या फेरि मार्केटिङ सेक्टरमा हुनुहुन्छ, तपाईको बोलीमा राम्रो प्रभाव छ। आजको दिन लेखन वा अभिव्यक्ति कलामा पनि निखार आउनेछ। मिडिया वा चलचित्र क्षेत्रहरूको लागि पनि राम्रो दिन रहेको देखियो। साहित्यमा र कला क्षेत्रमा आजको दिन अत्यन्तै परम्परागत ढङ्गबाट तपाईलाई अगाडि बढाउनुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको गम्भीरतालाई अवश्य पनि बुझ्नुहोस्। सरलतामा सहजतामा कुनै पनि कार्य नलिनुहोला, चाहे जति नै सजिलै किन नहोस्, मेहनत गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी दुर्गा देवीलाई तपाईले रातो फूल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा मान प्रतिष्ठामा वृद्धि, पद प्रतिष्ठामा वृद्धि र मान सम्मानमा वृद्धि आजको दिन प्राप्त हुँदैछ। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव, रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्। प्रशासनिक पक्षबाट सहयोग मिल्नेछ। कुनै प्रकारको प्रशासनिक क्षेत्रबाट कुनै कार्य सम्पादन भएको थिएन भने त्यो कार्यलाई सुचारू रूपले अगाडि बढाउन सकिनेछ। नयाँ कार्य हात लाग्नेछ। यात्रा पनि रमाइलो रहनेछ। कुल मिलाएर चौतर्फा विकासका योगहरू। नोकरी वा पेसामा हुनुहुन्छ भने मान सम्मानमा वृद्धि, व्यापार व्यवसायमा हुनुहुन्छ भने आर्थिक लाभका स्थिति र यदि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज सबैले तपाईलाई चिन्नेछन्, तपाईको सराहनीय कार्यलाई सबैले ताली बजाउनेछन्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। खानपानमा अलिकति ध्यान दिनुहोला। डायबिटिजको यदि रोगी हुनुहुन्छ भने त सुगर अवश्य पनि नलिनुहोस् र साथै अलि बढी व्यायाम गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई अनुकूल राख्ने प्रयास गर्नुहोला। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा परिश्रमको उचित मूल्याङ्कन नहोला, त्यसकारणले मेहनत अलि बढी गर्नु पर्ला। खर्चिलो कामले अर्थ अभाव निम्त्याउनेछ। सामाजिक व्यक्तिहरूबाट सहयोग मिल्ने योग बनिरहेछ र अवश्य पनि पारिवारिक विषयवस्तुमा सौहार्दपूर्ण आजको दिन प्रभाव रहेको देखियो। एक आपसमा समझदारीका स्थितिहरू निर्माण भएका छन्। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द पनि पाइएला। स्वास्थ्यलाई लिएर खानपानमा चाहिँ अलिकति सजगता अपनाउनुहोला। मिठो हुँदैमा जे पनि नखानुस्, आफ्नो स्वास्थ्यको दृष्टिकोणलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। आजको दिन विशेष गरी विद्यार्थी वर्गहरूले बढी मेहनत गर्नुपर्ने हुन्छ। अलिकति आलस्य हावी हुने प्रयास गर्छ। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने अथक परिश्रम र मेहनत गर्नुहोस् आजको दिन। र कुनै पनि फिल्डबाट हुनुहुन्छ भने पनि आजको दिन अलिकति सजगता त तपाईँले अपनाउनै पर्छ। आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। यात्रा गर्दै हुनुहुन्छ भने अलिकति कष्टप्रद स्थिति निर्माण गर्न सक्छ। सकेसम्म पहाडी यात्राहरू तपाईँले नगर्नुहोला। यदि गर्नु नै पर्ने छ भने बिहानको सत्रमा भगवान गणेशजीलाई दुबो अर्पण गरेर अनि बल्ल यात्राका स्थितिहरू निर्माण गर्नुहोस्। आजको दिन विशेष गरी भगवान गणेशजीकै आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यो ठिक भएन हजुर, अवश्य पनि सब्सक्राइब गरौँ। र कहाँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ? अस्ट्रेलियाबाट, अमेरिकाबाट, नेपालबाट या अन्य प्रकारका युरोपियन कुनै कन्ट्री या जापानबाट, अवश्य पनि यहाँहरूले गुरुजी म यहाँबाट हेर्दैछु, नेपालको कुन प्रान्तबाट हेर्दै हुनुहुन्छ, कुन गाउँ, कुन सहर, कुन नगरबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट गरौँ। र आउनेवाला दिनहरूमा यहाँहरूले आफ्नो चिना विश्लेषण पनि यस कार्यक्रम अन्तर्गत गराउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दैछु। र अवश्य पनि यहाँहरूको टेलिभिजन स्क्रिनमा नम्बर प्रदान गरिएको छ, यस नम्बरमा सिधै पनि फोन गरेर सम्पर्क गर्दा हुन्छ। कार्यालय रहेको छ हर हर महादेव काँडागारीमा कार्यालय रहेको छ। दर्शकवृन्दहरू, अवश्य पनि काँडागारी कार्यालयमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहानको समयमा यहाँहरूको बीचमा पुनः उपस्थित हुनेछु भन्ने बाचाको साथमा अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।